त्यो पनि यिनको
कसरी केपी ओलीलाई नेतृत्वबाट भनौँ त्यहाँबाट हटाउने।
बाट कसरी हटाउने, आफूले हातमा कसरी लिने, होइन? अब लिने मध्येका चाहिँ केही मान्छेहरू छन्, ती मान्छेहरूको मिले मतमा, तर उनीहरूकै पनि बिचमा एकता देखिएन अहिले।
अहिले पछिल्लो समयमा त फेरि बोली फेरिएको पनि देखियो नि त।
पछिल्लो समयमा एकता देखिएन र केपीले त प्रष्ट भनिदिनु भयो, विधानअनुसार मलाई हटाएमा म ठिक छ, तर मलाई चाहिँ नि स्ट्याटस लेखेर हट भनेको यसमा केपी ओली हट्नेवाला छैन। तिनीहरूलाई नै घन्टी भन्छन्, जय घन्टी भन्छन्, घन्टी टिनिनी भन्छन्, कुदिया छन्। आज त त्यो हालत देख्दैछ। अब आज तपाईँ मोबाइल चलाउने मान्छे कुनै एउटा कमेन्टमा गएर हेर्नुहोस् त, घन्टीको के आउँदैछ, एमालेको केपीको के आउँदैछ कमेन्टमा चाहिँ मान्छेको चाहिँ ऊ केपी ओलीको नजिकको मान्छे हो, होइन?
सबैलाई थाहा छ।
सुन्नु न, सबैलाई थाहा छ, सबैले केपी ओलीको हनुमान भन्छन्। तर मलाई अहिले कुनै साथीले चाहिँ नि तँलाई चाहिँ फलानु उपराष्ट्रपति बनाइदिन्छु, विष्णु यता आइज, म त मेरो ज्यान जान्छ जाँदिनँ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विष्णु प्रसाई। झापाको कम्युनिस्ट आन्दोलनमा एउटा चिरपरिचित नाम हो। नेकपा एमालेका एकजना अग्रज नेता पनि हुनुहुन्छ र लामो राजनीतिक जीवन र अनुभव पनि छ उहाँसँग कम्युनिस्ट आन्दोलनसँग जोडिएको। आज हामी उहाँसँग समसामयिक राजनीति विषय सँगसँगै नेकपा एमालेको सन्दर्भ र प्रसङ्गमा उठिरहेको विषयलाई पनि संवादको यात्रामा हामी लैजानेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ दाइ, नेकपा एमालेमा पछिल्लो समयमा यो पार्टी पुनर्गठन, नेतृत्व परिवर्तनको एउटा बहस चलिरहेको छ। पछिल्लो समयमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले यो विषयमा आफ्नो अलिकति कडा अभिव्यक्ति पनि दिनुभएको थियो, होइन? अहिले एमालेमा यो पुनर्गठन र नेतृत्व परिवर्तनको विषय उठिरहँदा तपाईँलाई के लाग्छ, के यो अहिले आवश्यक छ यो बहस, अथवा यो बहस अहिले अलि सान्दर्भिक छैन, के लाग्छ तपाईँलाई?
जीवनजी, मैले 2026 सालदेखि कम्युनिस्ट पार्टीमा काम गरेर आएँ र अहिलेसम्म आउँदाखेरि चाहिँ मेरो अनुभवले के देख्छ भने जब पार्टी बलियो हुन्छ तब अन्य विदेशी शक्तिहरूले आफ्नै पार्टी परिवारका मान्छेलाई समातेर त्यसलाई ध्वस्त गरेको देखेँ। चाहे त्यो तपाईँको 54 सालको कुरा गरौँ, चाहे त्यो एकीकृत पार्टी भएको बेलाका कुरा गरौँ, र अहिले पनि नेकपा एमाले प्रति मान्छेको असाध्य मोह छ र नेकपा एमाले मात्रै यो देश बनाउन सक्छ भन्ने छ। तर यसलाई कसरी कमजोर गर्ने भन्ने विषयमा सारा शक्ति लाग्यो र आज केपी ओली जो हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, उहाँलाई त चाहिँ नि तपाईँको घेराबन्दी गरेर त्यो उपत्यकाभन्दा बाहिर जान नदिकन राखेर अनि निर्वाचन गराउने र परिणाम खोज्ने खालका कुराहरू भए। त्यसमा पनि ठिकै थियो। एउटा विविध कारणले मान्छेले एउटा हुइम सुनामी जस्तो आयो। सुनामी जस्तो आइसकेपछि अब हाम्रै पार्टीका सदस्यहरूले पनि हामी पार्टी छोड्दैनौँ, तर
पार्टी नछोड्ने, भोट परिवर्तन गर्ने भनौँ न।
होइन भिटा परिवर्तन गर्ने, घर नछोड्ने, भिटा परिवर्तन गर्ने, यस्ता कुरा गरे। र त्यो बेलादेखि नै, त्यो बेलाभन्दा अगाडिदेखि पनि पार्टीभित्र चाहिँ अलिअलि चाहिँ तपाईँको होइन, जस्तो विद्या कमरेड हुनुहुन्थ्यो, उहाँ चाहिँ राष्ट्रपति भइसकेपछि दुई पटक राष्ट्रपति केपी कम्युनिटीले बनाउनु भयो। अहिले त्यो भइसकेपछि फेरि उहाँ चाहिँ आएर अन्य साथीहरूले उचालेर चाहिँ त्यहाँ लाने कोसिस गरे, पार्टीभित्र लाने र फेरि अध्यक्ष बनाउने खालका कोसिस गरे। यद्यपि त्यो हुँदा हुँदै पनि महाधिवेशन भयो। महाधिवेशनमा अत्यधिक मतले चाहिँ नि तपाईँको पार्टीका प्रतिनिधिहरूले चाहिँ नि नेकपा एमालेको अध्यक्षमा केपी शर्मा केपी ओलीलाई निर्वाचन गरे।
केपी ओलीलाई नै निर्वाचित गरे, ठिक छ।
त निर्वाचन गरिसकेपछि तपाईँको चाहिँ नि तुरुन्तै चाहिँ तपाईँको त्यो निर्वाचन पछिका दिनदेखि पनि केपी ओलीले हिजो आफ्नो नजिकमा राखेर जो जो मान्छेहरूलाई चाहिँ नि नेतृत्वमा अगाडि लैजाने कोसिस गर्नुभयो, तिनै तिनै साथीहरूले उहाँलाई धोका पनि दिए।
हिजो जो साथमा थिए आज केपी ओलीको साथमा उहाँ छैन।
होइन, जो मान्छेले साथमा मात्रै होइन, साथमा त हामी सबै थियौँ, तर साथको पनि गाँठमा,
काँधै हाल्ने भनौँ न।
साथको पनि गाँठमा जो थिए उनीहरूले चाहिँ नि केपी ओलीको विरुद्धमा गर्न थाले। ठिक छ, पार्टीभित्र असहमति हुन्छ, असहमति भयो भने मिटिङमा बैठकमा राख्ने, असहमति जाहेर गर्ने, अध्यक्षको कुरा पनि गलत आयो भने यो चाहिँ गलत आयो भनेर मिटिङमा कुरा राख्न स्वाभाविक हो। तर आज सडकमा अनि मोबाइलको चाहिँ नि
सामाजिक सञ्जालमा भनौँ न।
सामाजिक सञ्जालमा चाहिँ ती कुराहरू पोखेर कार्यकर्ताहरूको मनस्थितिलाई चाहिँ बदलिराखेका छन्। तर कसले भन्दाखेरि केपी ओलीलाई आजभन्दा चाहिँ नि तपाईँको 9 महाधिवेशनमा सायद होला केपी ओलीलाई चाहिँ नि अध्यक्ष दिनु हुँदैन, मरिहाल्छ यो भनेर चाहिँ महाधिवेशनमा प्रतिनिधि हो। महाधिवेशनमै भन्ने मान्छेहरू 10औं 11औं महाधिवेशन चाहिँ चलिसक्यो, उहाँ त अरूभन्दा तगडा हुनुहुन्छ।
झन् झरझराउँदो बन्दै हुनु।
अनि अब के अरे यतापट्टि प्रचण्डजीसँग मिलेको बेलामा पनि दोस्रो पटक किडनी चाहिँ चेन्ज गर्ने भनेपछि चाहिँ ल तपाईँ नै यो पुरै प्रधानमन्त्री तपाईँ खानुहोस् भने प्रचण्डले, किनभने भन्दाखेरि अब यो चोटिको चाहिँ किडनी चेन्ज गर्दाखेरि फर्किँदैन, मर्छ, त्यो पनि नेपालमै गर्छु भन्दैछ, मर्छ, अनि किन यसलाई उ गर्ने भनेर चाहिँ गरे। निस्किँदा ठङ ठङ निस्किएर चाहिँ फेरि बाबा काममा चाहिँ आउन सुरु गरे। सुरु गरेपछि अब त्यहाँबाट चाहिँ रडाको फेरि सुरु भएर पार्टी विभाजन भयो। विभाजन भएर पनि, पार्टी विभाजन भएर पनि नेकपा एमाले राम्रो मत ल्याएर चाहिँ नि देशमा एउटा वर्चस्व चाहिँ कायम गरेको थियो। अब सारा चाहिँ देशका भन्नु न कति कति काम भयो होला। 46 सालदेखि चाहिँ नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य भयो। 46 सालपछि के के भयो त भन्दाखेरि 48 साल 49 सालसम्म तपाईँको चाहिँ संविधान बनाउन लाग्यो। 50 51 52देखि माओवादीहरू चाहिँ जनयुद्ध भनेर पछि कुनै कामै हुन सकेन, तोडफोड आगजनी र छैन तपाईँका स्कुल थानादेखि लिएर सारा भत्काउनेका कुरामा लागे, मान्छे मार्ने कुरामा लागे। त्यो कुरा चाहिँ केही गर्न सकेन नयाँ आउने सरकारले। अब जब 62को आन्दोलन भएर चाहिँ जब गणतन्त्र नेपालमा आयो, 62मा आएपछि पनि 10 वर्ष तपाईँको संविधान बनाउन लाग्यो। पहिलो संविधान सभाले संविधान बनाउन सकेन, त्यहाँबाट 72बाट सुरु भएको र हो। अहिले पुरा होइन, पुरानाले के गर्यो भन्ने खालको जुन कुराहरू चाहिँ मानिसले उठाउँछन्
होइन, राजनैतिक आन्दोलनलाई यो पृष्ठभूमि हेर्दा त्यहाँ पनि म आउँछु। जो 10 वर्षको समय अवधिमा भए देशको जति पनि विकास भए त्यो हामीले
भनेपछि 72 र 82को बिचमा कुरा भयो र त्यति बेलामा चाहिँ नेकपा एमालेको नेतृत्वमा थियो।
त्यो भयो।
अब त्यही बेलामा कस्ता कस्ता अप्ठ्यारा आइलागे भन्दा नाकाबन्दी त्यही बेला आइलाग्यो, भूकम्प त्यही बेलामा आइलाग्यो, होइन।
भूकम्प आयो।
अब पुनः तपाईँको यो प्रादेशिक सरकार बनाउने निर्णय भएपछि के तपाईँको 7वटा प्रदेशमा चाहिँ प्रदेश सरकार बस्ने, प्रदेश प्रमुख बस्ने, मुख्यमन्त्री बस्ने, मन्त्रीहरू बस्ने, सचिवहरू बस्ने, त्यसका उ गर्ने, त्यहाँको सेना बस्ने, पुलिस बस्ने, सबै संरचना तयार गर्नु पर्यो। त्यहाँ ठुलो खर्च भयो।
कोरोना आयो बिचमा।
बिचमा कोरोना आएर चाहिँ तपाईँको चाहिँ हलचल बला, त्यस्तो अवस्थामा पनि यहाँसम्म ल्याउने कुरा होइन आज चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ होइन। दैलेखको चाहिँ तपाईँको त्यो ग्यास होइन त्यो स्थितिमा पुर्याउनु भएको छ थियो।
तर एमाले भित्रै चाहिँ किन फेरि केपी ओलीलाई नै चाहिँ
अब एमाले भित्रै भनेको मात्रै यति के हो भने केपीलाई हटाउन पाइयो भने उतापट्टि चाहिँ अन्य वामपन्थी शक्ति पनि के भन्छन् भन्दा केपी भएको ठाउँमा चाहिँ हामी एकीकरण गर्न आउँदैनौँ,
अरू सबै मिल्ने, केपीको अनुहार चाहिँ हेर्न नखोज्ने?
केपीलाई सचेतना गर्दा, किनभने केपी त चतुर मान्छे हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब केपी भएका ठाउँमा उनीहरू नेतृत्वमा जान सक्दैनन् भन्ने कुरा गरिसकेपछि अब तपाईँको भनौँ न, तपाईँको विद्या कमरेडले प्रचण्डसँग, विद्या कमरेडले गगन थापासँग, विद्या कमरेडले के अरे बालेनसँग गएर चाहिँ सम्पर्क गर्नुपर्ने अवस्था कसरी आयो भन्दा पार्टीमा कमजोर कसरी बनाउने केपीलाई भन्ने हिसाबबाट आएको हुनाले त्यो आयो। र अहिले सचिवालयमा जो हिजो केपीकै प्यानलबाट चुनाव जितेका मान्छेहरू चाहिँ सबै त नभनौँ, तर अधिकांश मान्छेहरू चाहिँ सचिवालयका मान्छेहरू केपीको विरुद्धमा उभिए।
चुनाव जितेका थिए।
तर त्यहाँभन्दा तल के छ भन्नुहुन्छ भने केन्द्रीय कमिटी सिङ्गो छ, महाधिवेशनका प्रतिनिधिहरू जसले महाधिवेशनबाट बनायो ती प्रतिनिधिहरू अहिले पनि डगमग छैनन् र गाउँ गाउँमा केपीको जति क्रेज छ अरू कुरै कसैकै छैन। त्यसले गर्दाखेरि पनि उनीहरू अब चाहिँ केपी यसो नि त, केपीलाई पनि ए अध्यक्ष कमरेड अब तपाईँ बुढो पनि हुनुभयो, अलिक एउटा कोठामा बसेर अब तपाईँ कसैलाई, मलाई भन्दिनँ म, कसै साथीलाई चाहिँ नि तपाईँले इच्छाएको साथीलाई चाहिँ नि यो नेतृत्व चाहिँ जिम्मा लगाएर तपाईँ संरक्षक भएर बसिदिनुहोस् भनेर भन्दा त हुन्छ नि। हामी हटाउने, केपीलाई चाहिँ माथिबाट तल झार्ने भनेर भनेपछि एउटा स्वाभिमान हुँदैन मान्छेमा, अनि
भनेको पार्टीमा सरसल्लाह राम्रोसँग गरेको भए सायद केपी ओलीले पनि सोच्नुहुन्थ्यो।
गर्न सक्नुहुन्थ्यो होला भन्ने मलाई लाग्छ। तर त जसरी पनि हामी हटाउने भनेर चाहिँ ताना बाना बुन्न थाल्ने होइन। अनि त्यहाँबाट चाहिँ अब त्यो त विधि विधानअनुसार हुन्छ। तपाईँको त्यो सचिवालयले हटाउँदाखेरि हट्ने त होइन, केन्द्रीय कमिटीको बहुमत सदस्यले चाहिँ त्यो अविश्वासको प्रस्ताव ल्याउनु पर्यो। त्यो अस्ति भोट दिन जाने मान्छेलाई चाहिँ नि ती प्रतिनिधिहरूलाई चाहिँ बोलाएर फेरि के हो भनेर चाहिँ सोध्नु पर्यो। अहिले त्यो विधानको के धारा 12 मा भन्ने आइरहेछ, अब त्यो कुरो चाहिँ छ। त्यसले गर्दाखेरि मात्रै कुरो के हो भने नेतृत्व हात कसरी लाउने, त्यो पनि यहीँको
कसरी केपी ओलीलाई नेतृत्वबाट भनौँ त्यहाँबाट हटाउने।
बाट कसरी हटाउने, आफूले हातमा कसरी लिने होइन। अब लिने मध्येका चाहिँ केही मान्छेहरू छन्, ती मान्छेहरूको मिलेमतोमा, तर उनीहरूकै पनि बिचमा एकता देखिएन। अहिले पछिल्लो समयमा एकता देखिएन र केपीले त प्रष्ट भनिदिनु भयो, विधानअनुसार मलाई हटाएमा म ठिक छ, तर मलाई चाहिँ नि स्ट्याटस लेखेर हट भनेको यसमा केपी ओली हट्नेवाला छैन।
अहिले पछिल्लो समयमा त फेरि गोली फेरिएको पनि देखियो नि त।
केन्द्रीय कमिटीको मिटिङ बोलाउनुहोस्, केन्द्रीय कमिटीमा छलफल गराउनुहोस्, मैले हट्नै पर्ने भयो अनि हटौँला न केन्द्र कमिटी।
तर नि जस्तो यो बेला प्रतिनिधि सभाको निर्वाचन पछाडि पुराना राजनैतिक दलहरूको जुन एउटा
अच्छा, एउटा कुरा अझ तपाईँले सोधेको कुरो मैले अलिकति भन्न, केपी ओलीकै कारणले एमाले हारे हो त
त्यसो त अरू पनि पार्टी हारेकै छन् नि।
होइन? शेरबहादुर चाहिँ थिए, अब उनलाई हटाएर गगनले नयाँ युवा शक्ति भनेर चाहिँ गगनले लिएर आए, ऊ आफै हारे, उनको पार्टी पनि हार्यो होइन। भनेपछि अन्य पार्टीहरूको पनि त्यही हालत भयो। यो त के भनेदेखि चाहिँ नि
होइन, हिजो केपी ओली हुँदाखेरि जसरी एमाले अगाडि बढेको थियो, आम कार्यकर्तामा एउटा उत्साह थियो, चुनावमा पनि ओलीलाई नै देखाएर चाहिँ नि सबैले भोट मागेका थिए होइन। त त्यही त अचम्म चाहिँ के हो भने सबैले हारे, तर एमाले अध्यक्ष ओलीमाथि नै चाहिँ एमालेकै चाहिँ फेरि जसले सबैभन्दा बढी साथ दिँदै आएका मान्छे चाहिँ किन उहाँको विरुद्धमा लागे भन्ने कुरा हो कि।
त्यो चाहिँ के हो भने त्यही हो, नेतृत्व आफ्नो हातमा लिन सकिन्छ कि भन्ने नेतृत्व। अब केपी ओलीले त अब अरू 4 वर्ष त अब
चुनावभन्दा अगाडि केपी बा I love you भन्ने जसले भन्दै थिए, पछि उनीहरूले नै I love you त होइन तपाईँ छोडिदिनुहोस् भन्न थाले है।
भन्दै थिए, भन्न थाले। भनेको सबै कुरा भनेको कम्युनिस्ट पार्टीमा एउटा कुरा मैले देखेको अनुभवमा चाहिँ महत्त्वाकांक्षा साह्रै ठुलो रोग पार्टीभित्र होइन। अब यी हामी चाहिँ नि यी तलै पनि साथीहरू हेर्छौँ, साथीहरूले चाहिँ नि त्यही अध्यक्षले चाहिँ केन्द्रीय कमिटी सदस्य बनाएको छ, मिटिङमा गएर चाहिँ अब केपीले छोड्नुपर्छ भन्ने बोल्छन्, केपीले चाहिँ को काम छैन भन्छन् होइन।
त अहिलेसम्म एमालेलाई पछिल्लो समयमा त एमाले बनाउने त केपी ओली नै हुन् नि त होइन।
हो हो
त उनको हिजोसम्म चाहिँ त्यसरी चाहिँ उनको जय जयकार गर्नु तिनै कार्यकर्ताले, तिनै नेताले, जसले चाहिँ केपी ओलीलाई एउटा साँच्चै भन्दा त पार्टीभित्र नेता भन्दा पनि बा बनाएर ल्याएका थिए, पछाडि उनीहरूले नै यी बाको अब काम छैन भन्दा त
हो, बाको काम छैन भन्ने कुरो बा बनाएर ल्याएको पनि के हो भने त्यो नजिक बसेर चाहिँ नि अलिअलि यसो हात चाट्न पाइन्छ कि भन्ने हिसाबले चाहिँ नि हो। अनि हाम्रो केपी बाको चाहिँ एउटा कुरा के छ भने आफूले थाहा पाएर चाहिँ हात चाट्ने मान्छेहरूलाई आउटै गरिदिनुहुन्छ, थाहा पाएर। थाहा नपाइकन लुकी छिपी गरेर चाहिँ कमाउनेले कमाए बेग्लै कुरा होला।
आफ्नो नाम कसले भजाए त त्यो परे।
मलाई किन त्यो कुरा भन्नुहुन्छ भने 52 सालमा मलाई चिया विकास निगममा यो क्षेत्रमा मैले उम्मेदवारी पाउने, देवी ओझालाई ल्याएर यहाँ राखेपछि अब विष्णु प्रसाईलाई केही त गर्छौँ भने पछि चाहिँ चिया विकास निगममा चाहिँ मलाई चेयरम्यान, एक्जिक्युटिभ चेयरम्यान बनाए। अनि उहाँले मलाई त्यो पत्र दिने बेलामा के भन्नुभयो भने, विष्णु तपाईँ राजनीति गर्ने मान्छे, मसँगै राजनीति थालेको, सँगै जेल बसेको 2027 सालमा भनेपछि अब तपाईँलाई मैले त्यहाँको जिम्मेवारी दिएको छु, तर पछि त्यहाँभित्र एक्जिक्युटिभ चेयरम्यान भनेको सबै कारोबार तपाईँको हो। त्यसले गर्दाखेरि चाहिँ पछि त्यहाँबाट गन्ध आयो केही भने चाहिँ भेट्न म जेलमा आउँछु, जेलमा बाहिर बदम लिएर बस्छु, तपाईँलाई बोलाएर त्यहीँ भेटौँला, नभएदेखि तपाईँलाई एउटा तरिका सिकाइदिन्छु, त्यही गर्नुहोस् भन्नु। के तरिका? त्यो आर्थिक कारोबार चाहिँ जिएमलाई चाहिँ मैले जिम्मा लगाएँ है भनेर लेखेर दिएपछि तपाईँलाई आर्थिक कारोबारले केही छुँदैन। चिया मजदुरहरूको चाहिँ समस्याहरू चाहिँ के छ, चिया बगानको समस्या के छ, त्यसलाई तपाईँ लिएर जाँदाखेरि सरक्क हुन्छ भन्नु। यसको अर्थ के हो भने यसको अर्थ के हो भनेदेखि चाहिँ नि आफ्नो निकट है साथीहरूलाई पनि त्यो मामलामा बिग्रिन्छन् कि भन्ने सचेतनता पहिल्यै उहाँको चाहिँ हुन्थ्यो है।
आर्थिक पारदर्शितामा त्यति।
अब भनौँ न, सबै मान्छेहरूले, नेताहरूले, जुनसुकै पार्टीकाले पनि आफन्तहरूलाई चाहिँ चेप्ने, आफन्तहरूलाई लाने। उहाँको भाइ तल 10 कट्ठा जग्गा जोतेर चाहिँ बसिया छ पृथ्वीनगरमा, अहिलेसम्म केही गर्नु भएको छैन। उहाँका चाहिँ ज्वाइँहरू छन्, बहिनीहरू छन्, काहीँ केही चाहिँ गर्नु भएको छैन। हेर्नुहोस् होइन, मलाई प्रदेश प्रमुख हुँदा मलाई थाहा पनि थिएन, तर उहाँले एउटा कुरा के हो भने उहाँले जहाँ पनि आन्दोलनको सँगैको साथी भनेर हरिचरण शिवाकोटीजी र मलाई चाहिँ सम्बोधन गर्नुहुन्छ। भनेपछि उहाँ मान्छेले अब मैले हिजो के अरे सांसदको टिकट पाएँ पार्टी विभाजनको बेलामा। त्यस पछाडि चाहिँ नि गुटकै कारणले पछाडि चाहिँ जब त्यो बेला हारियो, मजाको मत ल्याएर हारियो, तर चाहिँ त्यसपछिका चाहिँ दिनमा फेरि लामो समय चुनाव भएन। अनि मेरो पालो आएको फेरि त्यो बेलामा चाहिँ नि गुटको कारणले रविनजीलाई दिए, उहाँलाई जिताइयो होइन। अब त्यस्तै त्यस्तै गरेर चाहिँ आइयो। मैले
अब नि म अलिकति चुरो कुरोतिर आएँ। जस्तो यो समयमा चाहिँ एमालेमा हुन त हामीले चर्चा गऱ्यौँ, अब केन्द्रीय कमिटीको कुरा हुन्छ, महाधिवेशन प्रतिनिधिको कुरा हुन्छ, कसैले भनेका भरमा हुँदैन भनेर। तर यो समयमा अब उहाँ त त्यसै पनि तेस्रो कार्यकालका लागि निर्वाचित अध्यक्ष पार्टीको होइन, एमालेमा केपी ओली रहनु भएको छ। अब समर्थन विरोध त हरेक राजनीतिक दलमा भइ पनि रहेको छ, काङ्ग्रेसकै पनि हामी हेर्दा थाहा पाइहाल्छौँ होइन।
हुन्छ हुन्छ हो हो हो
एमालेलाई के भन्दैछन् भने यो एमाले अब बसो, यो उठ्न सक्दैन भनेर यो निर्वाचनको मत परिणामलाई हेरिसकेपछि तपाईँहरू जस्तो लामो राजनीतिक आन्दोलनको अनुभव बोकेको एमालेको नेता हुनुहुन्छ, एमाले अब उठ्छ कि उठ्दैन अथवा कति
यो कदापि, यो जुन तपाईँले भन्नुभयो यो कदापि होइन। नेकपा एमालेको पक्षधर मान्छे छन्। मान्छे एउटा कुरा क्या, एउटा तपाईँको चाहिँ नि बुढी आमा रहेछन्, दुई भाइ छोरा। त्यो बुढी आमालाई चाहिँ नि कान्छो छोराले पालेको, जेठो छोराले पालेको। जेठी बुहारी बेलुका चाहिँ तेल सेल लगाइदिने, यसो गर्ने, बिहान उज्यालो बित्तिकै चिया दिने, बिस्कुट दिने, नुहाइदिने, कपाल कोरिदिने सबै गरेको थियो। सम्पत्ति अलिकति रहेछ आमैको, कान्छाले फकाएर लाने हो। अनि अरू दिदीबहिनी पनि लागे, कान्छासँग बस आमा भने आमै गए। गएर भोलिपल्ट बिहानै चाहिँ बेलुका सुतेन, आउँदैन बुहारी। बिहानै अब बिहान उज्यालो हुँदा चिया दिने, बुहारीले चिया ल्याउँदैन। 8 बजेपछि होइन हौ कता गएँ म त चिया खान पाइनँ भनेपछि तपाईँको चाहिँ आफै पकाएर खानु नि, त्यहाँ छँदै थियो त चुलामा चाहिँ चिनी पनि थियो, दुध पनि थियो भनेर बुहारीले भनेपछि मिठो खाना आएकी मान्छे यस्तै भयो भनेर पुनः फर्किएर चाहिँ गए जस्तै, जेठ बुहारी कहाँ गए जस्तै एमालेहरू यो आयो के आयो, 64मा आएन, नयाँ आयो, बन्दुकवाला आयो, लुत्ती हाले।
जेठी बुहारीकातिर।
हाम्रा पार्टीका मान्छे के तपाईँको चाहिँ बुथमा राखेका मान्छेले चाहिँ एमालेको खायो माओवादीले लायो भन्ने त यी छन् त साथीहरू। त्यसै गरेर एकोरिया चाहिँ भयो। त्यस्तै अब चाहिँ रवि लामिछाने बालेन के चाहिएन, हात हल्ला भयो, बोल्नु पनि परेन। ठग भन्दा कहाँ हो ठग, यो त हाम्राले बनाएको ठग भनेर चाहिँ भने होइन, केही भन्दै लागेर अहिले त भोग्दैछन् सुकुम्बासी सबै चाहिँ तिनीहरूलाई नै, अरू सबैले तिनीहरूलाई पार्टीका मान्छे तिनीहरूलाई नै घन्टी भन्छन्, जय घन्टी भन्छन्, घन्टी टिनिनी भन्छन्, कुदिया छन्। आज त त्यो हालत देख्दैछ। अब आज तपाईँ मोबाइल चलाउने मान्छे कुनै एउटा कमेन्टमा गएर हेर्नुहोस् त, घन्टीको के आउँदैछ, एमालेको केपीको के आउँदैछ कमेन्टमा चाहिँ मान्छेको चाहिँ ऊ भनेपछि त्योबाट पनि अलिकति चाहिँ थाहा हुन्छ। त्यस कारणले एमाले अब उठ्दैछ पछि। अब यो चाहिँ जुन प्रकारको साथीहरूले चाहिँ गर्नुभएको छ हाम्रो नेताहरूले,
अहिले त उहाँहरूका पनि बोली फेरिँदैछन्।
फेरि नफेरेर उपाय छैन, नफेरेर उपाय छैन। अब मात्रै तपाईँको चाहिँ इन्डियाले पनि अमेरिकाले पनि राष्ट्रियताको बारेमा चाहिँ अटल रहने मान्छे केपी ओली हो। हामीले त्यहाँ चाहिँ केपी ओली रहन्जेलसम्म अमेरिकन सेना त्यहाँ झार्न सक्दैनौँ। केपी ओली रहन्जेल लिम्पियाधुरा लिपुलेख र कालापानीको कुरा उठाउन छोड्दैन। त्यसले गर्दा त्यसलाई चाहिँ कसरी हटाउने भन्ने हिसाबबाट विभिन्न तरिकाका गोटी चालेर नै यो कुरा भएको छ। त्यस कारणले अब
अब जनताले कुरा बुझ्न थाले भनेको तपाईँ।
थाले, अब कुरा बुझ्न थाले। हामीले हिजो जहाँ प्रशिक्षण दिन जाँदाखेरि यसपालि त घन्टीलाई हाल्यौँ हाल्यौँ भन्ने हाम्रै पार्टीका सदस्यहरू ठुलो गल्ती गरेको भए त्यति बेला पनि तपाईँहरूलाई त भने हो, तर हामीले ठुलो गल्ती गऱ्यौँ भनेर अहिले पार्टी सदस्यताको रिन्यू
तर नि यो प्रसङ्ग होइन, यो प्रसङ्ग आइराख्दाखेरि कस्तो भयो भने म पार्टी चाहिँ फलाना हुँ, भोट चाहिँ अरूलाई हालेँ भन्दा ती पार्टीले पनि आफ्नो कस्ता कार्यकर्ता बनाएछन् त? एउटा राजनीतिक त आस्थामा हुन्छ, विचारमा हुनुपर्ने ठाउँमा
यस्तो हुन्छ, सबै मान्छे आस्था र विचारमा कङ्क्रिट हुँदैन, होइन? यो एल्गोरिदमको जुन हावा आयो त्यसले पनि मान्छेलाई चाहिँ सबै भन्छन्, ओल्ला घर गयो घन्टी भन्छ, पल्ला घर गयो घन्टी भन्छ, त्यहाँ ठेलावालालाई घन्टी भन्छ, गाडीवालालाई घन्टी भन्छ, मजदुर चाहिँ फ्याक्ट्रीमा जाँदा घन्टी भन्छ, गाउँमा सुकुम्बासी कहाँ गयो घन्टी भन्छ, सबै घन्टी हो भने हेरौँ त घन्टी भन्ने हिसाबबाट चाहिँ यो कुरा भयो। आज त्यो घन्टी भन्नेहरू चाहिँ रुवाबासी गरेर चाहिँ नि तपाईँको उसमा बसेका छन्, सुकुम्बासीका चाहिँ बिहाल भएका छन् मान्छेहरू चाहिँ आत्महत्या गरेका छन्, सारा कुरा मतलब यस्तै कुराहरू हुँदैछन्। तर पनि अब मान्छेले बुझ्दैछन्। र हेर्नुहोला, आज विष्णु प्रसाईले भन्यो मेरो अनुभवको कुरा जीवनजी, फेरि नेकपा एमाले मौलाएर एकदम गजबका साथ चाहिँ अगाडि चाहिँ टुसा हालेर आउँदैछ, उठ्छ, फरकै छैन।
फेरि उठ्छ।
त्यस कारणले गर्दा अब म त के भन्छु भने काङ्ग्रेसले पनि ठुलो पार्टी, अब यो ठुलो पार्टी चाहिँ फुट्नु लोकतन्त्रमा राम्रो होइन,
उहाँहरू आफै नारद र उहाँहरूको
उहाँहरू पनि नफुटिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो भित्री चाहना चाहिँ हो। तर के हो भने उहाँहरू पनि आफै फुट्या होइन, उहाँहरूलाई फुटाउने छ क्या शक्ति, त्यो शक्ति चाहिँ नि उहाँलाई फुटाउने शक्ति तपाईँ हेर्दै जानुहोला, भोलि पर्सि त्यो बालेन रविहरूसँग चाहिँ मिल्ने शक्ति हो, त्यो शक्ति भनेको त्यसले फुटाउन खोजिराखेको छ। कुन लबीबाट चाहिँ त्यो भइरहेछ भन्ने कुरा चाहिँ अनुभव गर्नुपर्छ। बिस्तारै तपाईँ देख्नुहुन्छ, जतिसुकै उफ्रिए पनि जे गरे पनि जब पार्टी विभाजन भयो भने त सकियो। त्यसले गर्दाखेरि त्यो हुनु राम्रो होइन। र नेकपा एमाले अब अहिले चाहिँ हाम्रो पार्टी सदस्यता रिन्यूबाट पनि हेऱ्यौँ, हाम्रो गतभन्दा चाहिँ राम्रो सुधार भएर आएको छ। अहिले चाहिँ के अरे गाउँमा हामी चाहिँ जनतालाई परेका समस्यामा चाहिँ कुदिरहेका छौँ, गइरहेका छौँ। अब म अहिले 74 वर्षको भएँ, यहाँ आइज भन्दाखेरि म ती एकदम युवा जस्तो गरेर चाहिँ पुग्छु। मैले भनेको छु मलाई कुनै पद चाहिँदैन है, अब म कुनै पदमा जाँदिनँ, साथीहरू जाने हो, हारालुसी नगर, पालो गरेर जाओ, पालो पुर्याऊ मैले भनिदिएको छु। त्यस कारणले गर्दाखेरि अब एमाले कमजोर हुँदैन। किन एमाले राष्ट्रघाती काम पनि गरेका छैन, विकास विरोधी काम पनि गरेका छैन, जनता विरोधी काम पनि गरेका छैन, श्रमिक विरोधी काम पनि गरेका छैन, विद्यार्थी विरोधी काम पनि गरेका छैन, युवा विरोधी पनि काम गरेका छैन भने अब त्योदेखि बाहेक अर्को पार्टी चुन्ने कसलाई त छैन, नेकपा एमाले छैन।
भनेपछि एमालेको विकल्पै छैन।
त्यस कारणले नेकपा एमाले अब उठ्छ। अब हिजो त अब एउटा अवस्था आयो, मेरै घरमा आगो लगाए, म काठमाडौँमा थिएँ, गाडी खोजे जलाउन, गाडी भगाएर बचाएँ होइन। तर अब हिजो चाहिँ नि तँ मात्रै होस् एमाले यहाँको भन्ने मान्छे यी थिए त्यो बेलामा।
अरू बेला त फेरि धेरै एमाले हुन्थ्यो नि,
यो डाँडामा तलदेखि माथिसम्म तँ मात्रै होस् है एमाले, अरू छैन।
अरू छैनन् एमाले।
यहाँ जति आएका थिए ठिक गरिस् भन्ने मान्छे आएका थिए भनेर पछि म 4 दिनपछि आउँदाखेरि सुनाएँ। आज ती सबै साथीहरू त एमाले नै भएको छन् त फेरि। किनभने हिजो एउटा हुइमा आयो, हुइमा चाहिँ अब हो हो होमा चाहिँ लागे, त्यो घटना घट्यो। त्यस कारणले त्यस्तो आत्तिनु पर्ने, राजनीतिमा आत्तिनु पर्ने कस्ता कस्ता अवस्थाबाट तब भूमिगत अवस्थामा हामीले यहाँबाट चाहिँ राजनीतिक राजनेताहरूलाई चाहिँ लुकाएर पालेर उहाँहरूको पिसाब सोरेर उहाँहरूलाई खाना खुवाएर राति राति स्कटिङ गरेर अर्को ठाउँमा मिटिङमा पुर्याएर गरेर बनेको पार्टी, यो पार्टी चाहिँ लरतरो चाहिँ हिसाबले चाहिँ मुखले टपटुया हिसाबले बनेको पार्टी त होइन। यो त साह्रै मेहनतका साथ सङ्गठित गरेर चाहिँ बनाएको पार्टी हो। त्यसले गर्दाखेरि अब त्यो त देखियो, के देखियो भनेदेखि चाहिँ नि अब म केपी ओलीको नजिकको मान्छे हो होइन, सुन्नु न, सबैलाई थाहा छ, सबैले केपी ओलीको हनुमान भन्छन्।
सबैलाई थाहा छ।
तर मलाई अहिले कुनै साथीले चाहिँ नि तँलाई चाहिँ फलानु उपराष्ट्रपति बनाइदिन्छु विष्णु यता आइज, म त मेरो ज्यान जान्छ जाँदिनँ, किनभने म एउटा अडानमा छु नि, त्यो एउटा ऊ होइन नि, एउटा त पार्टीको ऊ हो। त्यस्तै हाम्रा केही साथीहरू कसैलाई मुख्यमन्त्री चाहिएको छ, तँलाई पुनः मुख्यमन्त्री बनाउँछु तर यता आइज, यहाँ गएर त्यहाँ मिसिया छन्। कोही अर्को केही आएका छन्, मन्त्री बनाइदिन्छु तँलाई आएका छन्। कोही चाहिँ तपाईँको चाहिँ ल त सचिवालयमा लान्छु भनेर त्यता उ गरेका छन्। कोही चाहिँ तँलाई अध्यक्ष बनाउने, अब हाम्रो तेरो नेतृत्वमा हामी बस्ने र काम गर्ने भनेको छ, त्यता लागेको छ। तर त्यस्तो अन्तर्घाती काम गर्नु हुँदैन, मबाट त्यस्तो हुँदैन पनि। त्यस कारणले गर्दा यो समय समयमा यस्ता हावा हुन्डरी आउँछन्, सतीसाल जस्तो भएर उभिनुपर्छ। हावा हुन्डरीले केही पनि गर्दैन, नेकपा एमाले ढलपल हुँदैन।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सुजीवजी।